मेष राशि।
पहिलो महिना मेष राशिको लागि लग्नबाट सूर्य, दोस्रो घरमा बृहस्पति, द्वादशमा राहु अनि द्वादशमै शनिको भ्रमण रहनेछ। सामान्यतया लग्नको सूर्य रिस क्रोधको आतंक मनमा बढ्न सक्छ, अप्ठ्यारा चुनौतीहरूबाट पार पाइन सक्छ, कुनै ठुलो मुद्दा मामिलाबाट जित हुने र प्रेम सम्बन्ध निकै बलियो हुने खालको महिना वैशाख महिना तपाईहरुको लागि देखिएको छ। जस्तोसुकै चुनौतीबाट पनि तपाई निस्किन सक्ने, जस्तोसुकै अप्ठ्यारो परिस्थितिलाई पनि जित्न सक्ने महिना देखिएको छ। अहिलेसम्म यस्तो दुःख पाउनुभयो, अभावमा जिउनुभयो, चुनौतीमा जिउनुभयो, समस्यामा जिउनुभयो, अब सफलताको समय आएको छ, सुखको समय आएको छ, लाभको समय आएको छ। यो महिना धन सम्पत्तिको हिसाबले, इन्भेस्टको हिसाबले, कामको हिसाबले चौतर्फी तपाईलाई लाभ हुनेछ यो पहिलो महिना। त्यसैगरी दोस्रो घरको बृहस्पतिले नाता कुटुम्बसँगको सम्बन्ध, भोज भतेर, विवाहका कुराहरू, यदि विवाह गर्ने उमेर भएको छ भने त्यो हुन सक्छ। लामो समयदेखि भिसा रोकिएको छ तपाईहरुको भने ट्वाक्कै भिसा लाग्न सक्छ, वैदेशिक यात्राका कामहरू बन्न सक्छन्। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। मेडिकल साइन्स, इन्जिनियरिङ या IT कुनै पनि सेक्टरमा तपाईँ पढ्न चाहँदै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले बृहत्तर सफलता प्राप्त गर्नुहुनेछ। एउटा चाहिँ चौथो मङ्गल हुनेछ। यो चौथो मङ्गलले चाहिँ सामान्यतया स्वास्थ्यमा समस्या अनि सम्बन्धहरू केही बिग्रिने, आमाको कारणले लिएर केही चिन्ता हुने, मानसिक दुःखहरू तपाईँले केही सामना गर्नुपर्ने हुनसक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। काली भगवतीको पूजा उपासना, त्यसै गरी भगवान शिवको पूजा उपासना गर्दै जानुभयो भने यो महिना तपाईँलाई बृहत्तर लाभ र शुभ रहनेछ।